पाठ्यक्रमलाई पुनरावलोकन, सम्बोधन, परिष्करण र परिमार्जन गरी पाठ्यक्रम तर्जुमा कुन निकायले गर्दछ? क सम्बन्धित विषय समितिले, ख विषय समितिको अध्यक्षले, ग डिनले, ग केन्द्रीय विभागीय प्रमुखले। यसको सही अप्सन हो क सम्बन्धित विषय समितिले। त्रिवि संगठन तथा ऐन 2050 को परिच्छेद 78 मा विषय समितिको र अध्यक्षको काम कर्तव्य र अधिकार दिएको छ। धारा 322 मा विषय समितिको काम कर्तव्य र अधिकार दिएको छ र प्रत्येक विषय समितिको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। क शिक्षक कार्यक्रम शैक्षिक कार्यक्रममा नयाँ रूपमा समावेश गर्नुपर्ने सम्बन्धित विभिन्न विषयहरू दिन समक्ष पेश गर्ने। क शैक्षिक कार्यक्रमहरूमा समावेश भइराखेका सम्बन्धित विषयहरूमध्ये खारेज, एकीकृत वा अन्य व्यवस्था गर्नुपर्ने विषयका सम्बन्धमा दिन समक्ष सिफारिस गर्ने। ग शैक्षिक कार्यक्रम अन्तर्गत रहेका सम्बन्धित विषयहरूको पाठ्यक्रम समय समयमा पुनरावलोकन गरी त्यसमा संशोधन, परिष्करण र परिमार्जन आदि गरी पाठ्यक्रम तर्जुमा गरी गर्ने र गराउने। दफा 322 को ग ले के भनेको छ? शैक्षिक कार्यक्रम अन्तर्गत रहेका सम्बन्धित विषयको पाठ्यक्रम समय समयमा पुनरावलोकन गरी त्यसमा संशोधन, परिष्करण र परिमार्जन आदि गरी पाठ्यक्रम तर्जुमा गर्ने गराउने काम कसले गर्छ? विषय समितिको काम कर्तव्य अन्तर्गत पर्छ। त्यसैले पाठ्यक्रमलाई पुनरावलोकन, सम्बोधन, परिष्करण र परिमार्जन गरी पाठ्यक्रमलाई तर्जुमा कुन निकायले गर्दो रहेछ त? सम्बन्धित विषय समितिले गर्दो रहेछ। ग तर्जुमा भएका विभिन्न विषयको पाठ्यक्रम निर्धारणका लागि प्राज्ञिक परिषदमा सिफारिस पठाउन विद्या परिषद वा अध्ययन संस्थान वा संकायमा प्रस्ताव पठाउने। विद्या परिषदको सिफारिसमा प्राज्ञिक परिषदबाट निर्धारण भएका सम्बन्धित विषयहरूको पाठ्यक्रम प्रभावकारी तथा स्तरपूर्ण रूपले कार्यान्वयन गर्न गराउन अध्ययन संस्थान वा संकायमा सुझाव वा सिफारिस पठाउने। सम्बन्धित विषय सम्बन्धी प्राध्यापन र अनुसन्धानको स्तर अभिवृद्धि गर्ने गराउने, विधिको विकासका लागि काम गर्ने गराउने, सम्बन्धित विषयको प्राध्यापन, अनुसन्धानको स्तर र प्रभावकारिताबारे अनुगमन र समीक्षा गर्ने गराउने, सम्बन्धित विषयहरूको प्रवर्धनका लागि शिक्षकहरूको निमित्त वृत्ति विकास तथा प्राज्ञिक कार्यक्रम सञ्चालन गर्ने गराउने, सम्बन्धित विषयहरूका लागि अनिवार्य वा सान्दर्भिक पाठ्यपुस्तक, पाठ्य सामग्री र यन्त्र उपकरण, रासायनिक पदार्थ र अन्य आवश्यकताहरू पहिल्यै विश्वविद्यालय तथा सम्बन्धन प्राप्त क्याम्पसको पुस्तकालय वा प्रलेखालय, सङ्ग्रहालय र प्रयोगशाला आदिमा तिनलाई राख्न लगाउने व्यवस्था गर्ने। परीक्षाका लागि प्राश्निकहरू, प्रश्न संशोधनकर्ता, परीक्षकहरू र सम्परीक्षकहरूको सूची परीक्षा नियन्त्रकको अनुरोधमा अध्यक्षलाई पठाउने वा पठाउन लगाउने। परीक्षा नियन्त्रकको अनुरोधमा अध्यक्षले पठाउने वा पठाउन लगाउने। सम्बन्धित विषयहरूका विशेषज्ञको नामावली सेवा आयोग र अन्य विभिन्न निकायको अनुरोधमा अध्यक्षले पठाउने वा पठाउन लगाउने। सम्बन्धित विषयहरूका परीक्षाको किसिम तोक्न, हेरफेर गर्न परीक्षा सम्बन्धी विशेष शर्तहरू र अन्य व्यवस्था गर्न अध्ययन संस्थान वा संकायमा अनुरोध पठाउने। सम्बन्धित विषयहरूको अध्ययन, प्रशिक्षण र अनुसन्धानका लागि भर्ना हुन चाहिने योग्यता वा पूर्व योग्यता तोक्ने प्राज्ञिक परिषदमा सिफारिस पठाउन अध्ययन संस्थान वा संकायमा प्रस्ताव पठाउने। विद्या परिषदबाट प्राप्त निर्देशन पालना गर्ने। डिन वा परीक्षा नियन्त्रक वा पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक र विषयसँग सम्बन्धित विभिन्न निकायहरू र पक्षहरूले मागेका वा आफूले उचित ठानेका राय वा सुझाव अध्यक्षले पठाउने। विश्वविद्यालयका अन्य निकाय, कार्यप्रणाली वा व्यवस्थापन प्रणाली र निर्देशन तोकिएका अन्य कामहरू गर्ने गराउने। यो थियो विशेष समितिका काम, कर्तव्य र अधिकार। र उपदफा दफा 322 को उपदफा गमा शैक्षिक कार्यक्रम रहेका सम्बन्धित विषयको समय समयमा पुनरावलोकन गरी त्यसमा संशोधन, परिष्करण र परिमार्जन गरी पाठ्यक्रम तर्जुमा गर्ने गराउने काम पनि कसको हो त? विशेष समितिको र अध्यक्ष, विशेष समितिको र अध्यक्षको काम अन्तर्गत दफा 322 मा दिएको छ। त्यसैले यो पाठ्यक्रमलाई पुनरावलोकन, संशोधन र परिष्करण र परिमार्जन गरी पाठ्यक्रम तर्जुमा गर्ने निकाय को हुन सक्छ त भन्दा क सम्बन्धित विषय समिति। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See you.